हामीलाई चाहिँ एकदम रमाइलो भइरहेछ है। अनि
मेरो प्लान थियो, जहिले पनि लुफीको प्लान दामी नै हुन्छ नि त, तिमीहरूले विश्वास पो गर्दैन त।
मालातिर म चाहिँ हामी यहाँ छ है। अनि लुफी र एलेन चाहिँ अगाडि गइसकेको छ।
गाइस एकदम मजा आइरहेछ, बब्बा मजा आइरहेछ।
Guys, what a beautiful view. उयो हेर्नु बादल, यता बादल, ऊ माथि डाँडा हेर डाँडा।
अनि अगाडि चाहिँ अब दुईजना चाहिँ अब हेभी उडेर गएको छ। अब let's try to fly, अलिकति भए पनि निकै ट्राई गरौँ, स्पिड जानुपर्छ। दुईजना तल चेकपोस्ट पनि देखेन रहेछ हौ, हेभी हाँस उठ्दो सिन भइदियो।
मन पराएको छ नि तपाईँले है त्यो जतिको पहिला जतिको भ्लग है। सो I hope तपाईँहरूलाई मन पर्छ भने चाहिँ है।
भ्लगमा हेपेको हेपेको गर्छ, अन्त तिमीलाई थोरै न मनपर्छ।
अहिले चाहिँ हामी फेरि एक्सचेन्ज भएको छ। पछाडि छ एलेन एन्ड मालती एन्ड अहिले चाहिँ छ मेरो पछाडि छ अनुप।
ल त गाइस चाहिँ हामीले पर्मिट दिएर है, पर्मिट बुझाएर स्ट्याम्प हालेर हिँडिसकेको अवस्था। सो हामी चाहिँ अहिले 11,200 फिट माथि छ है। यसलाई चाहिँ Thambi view point, so beautiful view देखिरहेको छ। हाम्रो दुईवटा यहाँ बिस्टहरू यहाँ छ है। अनि हाम्रो team on the way Zuluk है। सो सम्झना बिर्सना सलललल झन्झन गऱ्यो तिर्सना सलल। ये चेक कीजिए है। आम्बो बादल मुनि, बादल मुनि होइन, बादल माथि हामी, बादल चाहिँ हाम्रो मुनि है। वाउ 3 ए
बाटो चाहिँ खराब रहेछ नि त।
अब हम लोग फर्स्ट डेस्टिनेशन जो बहुत ही सुंदर सा डेस्टिनेशन है, जिसको जुलुक या तो सिल्क रूट भी माना जाता है।
चेक पोस्टमा किन नहाली बसेको?
हामीलाई त के थाहा,
चेक पोस्टमा बसेदेखि बस्नुपर्छ ल, पास दिनुपर्छ। मलाई thank you भन्नुपर्छ मैले आएको सबैलाई।
धेरै धेरै धन्यवाद हाम्रो सबैजनाको भिडियोहरू।
अच्छा, अल क्रेडिट गोज टु हाम्रो लुफी। लुफीले आजको प्लान बनाउनु भएको है। She was a plan creator है, अनि प्लान चेन्जर पनि हो।
यो तडपिरहने भड्किरहने मनलाई कसरी।
ल त गाइस good morning from Rorathang. So आज चाहिँ हाम्रो है टिमको, हामी चारजना टिमको चाहिँ एउटा ट्रिप छ है टुवर्ड्स छाङ्गु होइन। यो चाहिँ यस्तो अनप्लान ट्रिप, यस्तो रसमा भएको यो ट्रिप चाहिँ है, भन्दा नि मलाई चाहिँ थाहा पनि थिएन यो ट्रिप होइन। अनि हामी सबैजना यहाँ भेटी भएको छ। लुफी अघि आइसकेको छ, हाम्रो एलेन चाहिँ है आइसकेको छ है। अनि हाम्रो एलेन ब्रदरलाई welcome to Rorathang. ल खदा, खदा ल्याउनु पाइनँ हो।
बिहान सुतिरहेको थियो ए बिचरा बेटल भ्यालीहरूतिर गएको चाहिँ
कहिले ल्यायो टप बक्स तिमीले?
लगाइदिएको। अब के चाहिँ गर्नु अन्त, अप्सनै छैन।
कुन जानाको हो? जानाको हो कुन चाहिँ यो?
यो चाना
मजा रहेछ त, एल्युमिनियम हो कि है? आइसले ए हाम्रो एलेनको फ्यान रहेछ दिदी चाहिँ हो।
चिया बनाउँदै गरेको ए
पानी तताउँदैछ दिदीले। मेरो भिडियो हेर्दैन हो, तिम्रो भिडियो हेर्छ।
कस्तो आउँछ त हौ?
माथिलाई पनि welcome छ यहाँनिर।
हो, ट्र्याकिङ आइडीहरू छ।
माथिलाई मैले ग्लोभ्स दोकानमा ल्याएको छु, छानेर लगाऊ कुन चाहिँ लाउँछ हो।
एउटा चाहिँ दिइहाल्नु नि बहिनीलाई गिफ्ट, यस्तो बिचरा छ।
कहाँ यो सबै गिफ्ट हो बहिनी मलाई।
ए
I can,
आफै किन्छु दुःख गरेर।
यो मेरो गिफ्ट सेट सबै एउटा ग्लोभ्स मैले जिन्दगीमा किनेको छैन बहिनी।
यस्तै हो गोल्ड डिगरहरू।
ल त गाइस चाहिँ हामी राइडमा लाग्न आँटेको है।
ल ए यहाँ हेर ल।
ल फेरि ल सेफ राइड,
के गर्ने हौ तिमी? लाने हो कि मेरो बाइकमा जाने हो?
अनि सेफ राइड, ल सेफ राइड। ल त गाइस चाहिँ हामी चाहिँ रोराथाङबाट निस्किसकेको अवस्था। सो म फेरि लुफीकै बाइकमा जाँदैछु है। मेरो बाइक यस्तो बेसी प्रब्लम छ कि गाइस, अगाडिको टायर पनि चिन्डे हो, अनि ब्याट्री पनि पुरा बस्दैछ हो। अनि कुन चाहिँ कुनै रनिङ कन्डिसनमा छ, राम्रै छ है। तर पनि आज फेरि लुफीसँगै हामी लुफीकै बाइकमा जाँदैछौँ है। सो गाइस चाहिँ हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my नयाँ भिडियो।
अघिसम्म त भन्दै थियो अर्काको युज गर्दैन।
होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र मेरो घरमा त म पनि सन्चै छु अहिलेसम्म। कस्तो डिस्टर्ब गरेको इन्टरनेट। ल त गाइस चाहिँ
अघिसम्म त के भन्थ्यो, अघिसम्म त्यसो भन्दै हामी त अर्काको युज गर्दैन, आफ्नै बाइक।
लुफीको साथी हो, लुफीको साथी, लुफीको साथी, उ यहाँ लुफीको साथी हो, लुफीको साथी। Let's go. So हाम्रो अगाडि हुनुहुन्छ है मालती एन्ड एलेन है। अनि I hope आजको राइड एकदम सक्सेसफुल हुन्छ भनेर है आशा छ। अनि अल क्रेडिट गोज टु हाम्रो लुफी। लुफीले आजको प्लान बनाउनु भएको है। She was a plan creator है, अनि प्लान चेन्जर पनि हो। ल त गाइस चाहिँ रङ्गली बजार आइपुगेको अवस्था। सो हाम्रो रङ्गली बजार आउनु बित्तिकै हाम्रो बहिनीहरूको आगमन। तिमी रङ्गलीबाटै हो?
मलाई thank you भन्नुपर्छ मैले आएको सबैलाई। अच्छा अच्छा, hello, nice to meet you too. ए हामी चाहिँ पर्मिट ल्याउनु जाँदैछौँ है। ल त गाइस है, रङ्ली बजारमा निस्किसकेको अवस्था है। सो मेरो पछाडि चाहिँ एलेन चढेको छ। सो म एलेनको बाइक है, यसको नाम के छ हौ? नाम के रहेछ हौ?
एलन लेप्चा ब्लग, बाइकको नाम black eagle, black eagle.
होइन बाइकको नाम हौ black today, black eagle.
Yes,
So हामी चाहिँ है ब्ल्याक इगलमा है आगमन भइसकेको छौँ होइन, चढिसकेको छौँ।
मेरो युट्युबको नाम भनिदिइराख,
युट्युबको नाम चाहिँ यो के एलेन लेप्चा ब्लग है, यो बाइकको मालिकको नाम।
एलन लेप्चा ब्लग।
पछाडि बस्नु भएको छ अनि लुफी र मालती पछाडि आउँदैछ है। अनि फर्स्ट टाइम मैले हिमालयन कुदाएको है। हामी चारै है एकदम लङ टुरको है खतरा हामी राइड हान्न आँटेको छौँ है। हामी चारजनाले है अनाउन्समेन्ट त गरिरहेको छ, बट कहाँ जान लागेको तपाईँलाई भन्छ नि बादमा है। सो हामी चाहिँ ब्ल्याक इगल कालो चिल एलेन लेप्चाको बाइकमा चाहिँ जाँदैछ है। फर्स्ट टाइम कुदाएको गाई चाहिँ मलाई पुरा मन पर्यो, किनकि मेरो एक्सपल्स किन्नुभन्दा अगाडि मेरो मनमा चाहिँ चोइस चाहिँ गाई चाहिँ मेरो चोइस चाहिँ यही थियो हिमालयन है। यो अहिलेको हिमालयन होइन, यो हिमालयन नै मलाई इच्छा थियो किन्न लागि, तर है ड्यु टु सम रिजन मैले किन्न पाइनँ, बट आज राइड चाहिँ गर्नु पाएँ है। सो आज चाहिँ मैले एलेनलाई मागेर कुदाइदिएको नि। त गाई चाहिँ लिङताम आइपुगिसकेको अवस्था। सो फर्स्ट अफ अल हामी लिङताममा है हाम्रो रङ्गलीबाट हामी फर्स्ट चेकपोस्ट हुन्छ, त्यहाँ चाहिँ हामीले पुलिस र है टुरिज्मको पर्मिट बुझाउनु पर्ने हुन्छ है, जो चाहिँ यहीँ माथि छ है। त्यहाँ सिधै गएर हामी फतमचिनमा। ल ल त गाई चाहिँ हामीले पर्मिट दिएर है पर्मिट बुझाएर स्ट्याम्प हालेर हिँडिसकेको अवस्था। सो सबैले यहाँ चाहिँ जेरोक्स बुझाउनुपर्छ, अनि ओरिजिनल पनि देखाएर ओरिजिनल स्ट्याम्प हाल्छ है। त्यो स्ट्याम्प भएको फेरि माथि फतमचिनमा बुझाउनुपर्छ, त्यहाँदेखि नाथाङमा, त्यहाँदेखि कुबुकमा है, त्यसरी बुझाउँदै बुझाउँदै स्ट्याम्प चाहिँ हाल्नुपर्छ। स्ट्याम्प हाल्नु भएन भने चाहिँ त्यो भ्यालिड रहँदैन, तपाईँलाई फेरि माथिबाट चेकपोस्ट छ तपाईँलाई जानु दिँदैन है। माथि र लुफी चाहिँ पछाडि आउँदैछ। सो फतमचिन 13, जुलुक 23, कुबुक 57। ल त गाइस
13 किलोमिटर मात्रै हो।
कुन हो र?
पदमचेनमा म बसेको नि।
आयो ल त गाइस चाहिँ फदमचिन चेकपोस्ट आइपुगेको अवस्था।
यसो गाइज अब भने हाम्रो पालो आइसकेको छ, मेरो टर्न हो। अघिसम्म चाहिँ पहिला मैले त गल्ती काम गरिहालेछु, फेरि झरेछ फेरि जुत्ताको त। त्यसका बाजेको अघि त्यत्तिकै लागि चाहिँ गाइज लिनु गएको होइन, म त्यही लिनु चाहिँ गएको हो अघि चाहिँ होइन। लास्टमा अहिले हेर्नु नि त्यही चाहिँ हराएछ, हेभी हावासिङमा। अब छोडिदेऊ, अब जुत्ताको माया साया गरिबस्ने कुरा छैन हो। अब भने मेरो पछाडि बसिरहेको छ मिस्टर अनुप बन्तावा, अनि अगाडि चाहिँ अब दुईजना चाहिँ अब हेभी उडेर गएको छ। अब let's try to fly, अलिकति भए पनि निकै ट्राई गरौँ, स्पिड जानुपर्छ। दुईजना तल चेकपोस्ट पनि देखेन रहेछ हौ, हेभी हाँस उठ्दो सिन भइदियो। र गाइस हेभी मजा आइरहेको छ होइन, यसरी साथीभाइहरूसँगै घुम्नु जानु पाउनु भनेको चाहिँ अब यो सबैको भाग्यमा लेखेको हुँदैन। यसरी नयाँ साथी हो मेरो लागि त, अब अनुप नयाँ साथी हो मेरो लागि, सबैजना खासमा नयाँ हो, अरू त अब अलिअलि भए पनि भयो चिनेको होइन, तर अब अनुप चाहिँ मेरो लागि फर्स्ट टाइम हो है। एउटा केटा मान्छे, केटादेखि केटा अलिक भए पनि इगो हुन्छ नि त सुरुमा चाहिँ, अब भेट्छ, अब त्यो भेट्नुको लागि, सुरुमा भेट्नुको लागि। सो अब भनेदेखिलाई मलाई एकदमै आयो, म अस्ति पहिलानिर जब म एडिटिसीको कलेजको टाइममा आएको बेला चाहिँ हामी यहाँ माथि बसेको थियौँ, त्यो जग्गा चाहिँ अब अलमोस्ट आइपुग्नु आँटेछ भनेर चाहिँ मैले त्यो आर्मी क्याम्पहरू हेरेरै थाहा पाएँ हो। पहिला एडिटिसीको मेरो साथीहरू जति पनि साथीहरू छ उनीहरूले चाहिँ कन्फर्मै यो जग्गालाई मिस गर्छै गर्छ भनेर मलाई लाग्छ। अगर यदि यो भ्लग चाहिँ हेर्नुभयो भनेदेखिलाई चाहिँ हो, यो टर्निङहरू हो, मैले अनुपलाई भन्दै थिएँ नि यो टर्निङहरू कुरा गरेको अघि। सो गाइज नमस्कार और फिर से आप लोगों को स्वागत है एक नया सा वीडियो जो एलन लेप्चा व्लॉग्स का, जो डिफरेंट व्लॉग्स जो मैंने फ़ोन में किया जा रहा था। अभी हमने शुरू किया हुआ है यहाँ से जहाँ पर हम पहले रह चुके हैं। सो गाइज यहाँ पर रहे थे हम लोग, यहाँ से नीचे रहे थे हम लोग, और यहाँ से थोड़ा नीचे रहे थे, अब यहाँ से ए ओके, ये वाला रास्ता थोड़ा एक बहुत याद आ रहा है।
ल त गाइस चाहिँ हाम्रो एलेनले अहिले मोटो भ्लग गर्दैछ मेरो है। सो तपाईँहरूको लागि चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भ्लगहरू ल्याउँदैछौँ हामी होइन। के भयो चेकपोस्टमा किन नबसेको?
हामीलाई त के भयो?
चेकपोस्टमा बसेदेखि बस्नुपर्छ ल, पास दिनुपर्छ। सो गाइस चाहिँ अनि तपाईँलाई चाहिँ आज चाहिँ हामी है मेरो मोटो भ्लगमा चाहिँ तपाईँलाई तिनजनाको मोटो भ्लग आउनेछ, एलेन, लुफी येल्लो अनि मेरो ल त्यही हो।
तो गाइस यहाँ पर आप लोग देख सकते हो अब अपना व्लॉगिंग भी फिर से शुरू हो चुका है और यहाँ पे मेरे साथ अभी जुड़ चुका है मेरा, आहो बहुत ही धूल, बहुत ही धूल गाइस, कुछ नहीं लेकिन ऐसा ही होता है रास्ता, क्या कर सकते हैं। अब यहाँ पे गाइस हम जा रहे हैं, हमारे पीछे वाले साइड पे सीट पे बैठी हुई है हमारी प्यारी सी दीदी लूफी, क्योंकि अनूप अब चला रहा है उस दूसरा जो क्या बोलते हैं लूफी का बाइक चला रहा है। तो अभी हम लोग जा रहे हैं। अब हम लोग फर्स्ट डेस्टिनेशन जो बहुत ही सुंदर सा डेस्टिनेशन है जिसको जुलुक या तो सिल्क रूट भी माना जाता है, उसके बहुत ही करीब करीब हम पहुंच चुके हैं। तो मेरा व्लॉग जितना भी लोग आप लोग देख रहे हो गाइज, आप लोग प्लीज़ सब्सक्राइब करना मत भूलिए और आप लोग प्लीज़ शेयर कर दीजिए। शेयर सब्सक्राइब एकदम ज़रूरी है गाइज, आपके सपोर्ट के बिना हम लोग कुछ भी नहीं है। तो ये देख सकते हैं आप मेरा बाइक के आगे क्या लिखा हुआ है, smile it will make someone's day. अगर आप हंसोगे तो, अगर आप खुशी वाला वो करेंगे तो आप लोगों को इतना बोल सकते हैं कि हम, अगर आप खुशी वाला इमोट करेंगे, अगर खुशी वाला क्या बोलते हैं हंसेंगे किसी के आगे, गुड स्माइल देंगे, तो इतना तो आप श्योर रख सकते हो कि जो आगे वाला बंदा भी स्माइल करेगा। हमारा कॉन्सेप्ट यही है और हमारा टीम 4 जन का। तो आप लोग please like share and subscribe and love you all. Please share and left the vlogs. Thank you.
मालातिर म चाहिँ हामी यहाँ छ है, अनि लुफी र एलेन चाहिँ अगाडि गइसकेको छ। मजा आएको छ, भोलि भर्खर पछि टर्निङ आयो।
गाइस एकदम मजा आइरहेछ, बब्बाल मजा आइरहेको छ होइन। अनुरागकोमा चाहिँ अनुलाई चाहिँ यहाँनिर गीत गाउनु भनेको मसिना मसिना गीत गाउँछ, अलिक एनर्जेटिक गीत गाउनु न।
गाइस हामी अन the way Zuluk है। सो सम्झना बिर्सना सल ल ल ल, झमझम गऱ्यो तिर्सना सल ल ल ल, मायाको डोरीले तिमीलाई बाँधौला, डोरीले तिमीलाई बाँधौला, दिलको मटुकाहरूमा तिमीलाई चढाउला,
मायाको डोरीले मायाको डोरीले सम्झना बिर्सना
सल ल ल ल
सम्झ पर्यो तिर्सना।
सल ल ल ल।
So guys देख सकते हैं आप हमारे आगे एक जो बाइक में है हंटर बाइक है, जो लूफी राई का बाइक है, लेकिन उसको चलाया जा रहा है अनूप बनतावा और उसके पीछे बैठी हुई है मालती जो हमारा टीम मेंबर्स है। गाइज यहाँ पे धूल बहुत ज़्यादा है, पता नहीं कैमरा में भी धूल लग सकता है, लेकिन जितना हो सके हम यहाँ से दिखाने का कोशिश कर रहे हैं गाइज। ये हमारा टीम, और जो पीछे को तो हम ये गोप्रो घुमा के नहीं दिखा सकते क्योंकि ये हेलमेट में ऑलरेडी अटैच है ना गाइज। तो मज़ा में है, मज़े में है। तो भाई कैसे हो आप लोग, कैसे हो आप लोग? तो फिर से घूम रहे हैं हम गाइज। ये टर्निंग इतना ज़्यादा ना यहाँ पे, ये जुलुक का टर्निंग है गाइज। ये इसको माना जाता है सिल्क रूट। जब पहले पहले टाइम में चाइना से जब ट्रेड किया जाता था ना, इस रास्ते से ट्रेड किया जाता था और ये रोड बहुत ही अच्छा था। लेकिन यहाँ पे हाईवे की खुदाई चल रही है, हाईवे बना रहा है, जिससे अगर आप लोग ये वीडियो देखने के बाद अगर आप थोड़े टाइम बाद आएंगे तो आप लोगों को यहाँ पे ये वाला रोड अच्छे और बड़ा रोड मिलेगा और आप लोग यहाँ आके एंजॉय कर सकते हो गाइस। यहाँ पे देख सकते हो छोटे छोटे टर्निंग है, बहुत ही छोटा छोटा टर्निंग यहाँ पे, छोटे छोटे टर्निंग, छोटे छोटे। ये तो गुरास का है, गुरास है गाइस, ये गुरास, गुरास होता है रेडोडेंड्रन और रोडोडेंड्रन होता है सिक्किम का स्टेट ट्री है, ट्री, ट्री फ्लावर नहीं है, ट्री है।
सो अब चाहिँ लुफीको भ्लग हुँदैछ होइन। यो लुफीको भ्लगबाट चाहिँ जलुकको सफर स्टार्ट भइसकेको छ। अहिले चाहिँ हामी फेरि एक्सचेन्ज भएको छ। पछाडि छ एलेन एन्ड मालती एन्ड अहिले चाहिँ छ मेरो पछाडि छ अनुप। अनुपको अगाडि चलाउने मेरो उयसमा चाहिँ के भन्छ एन्ट्रस्टमा चाहिँ अनुप बसेको छ। बाटो चाहिँ खराब रहेछ नि त, यस्तो घिनलाग्दो वेदर, तर जहाँ ठिकै हो यतिको त, यस्तै हुन्छ यहाँ त। अघि नै भन्दै थिएँ नि बिहानै निस्किनु, तपाईँहरू माथि वेदर उयो हुनसक्छ है भनेर कि। ला अब के गर्नु। सो गाइज अब चाहिँ 32 टर्निङ स्टार्ट भइसकेको छ होइन। यो चाहिँ सिक्किममा चाहिँ यो चाहिँ सिल्क रोड पनि भन्छ यसलाई चाहिँ। यसलाई चाहिँ यो चाहिँ this is very famous for, यो सिल्क रोड चाहिँ यहीको लागि चाहिँ जलुक चाहिँ फेमस छ। माथिबाट हेर्दाखेरि चाहिँ यति साह्रो दामी देख्छ। अब त अब माथि पुगिहालौँ। अहिले चाहिँ हामी तल छ। अलिक अनुप चाहिँ मेरो पछाडि बसेर डराएको डराएको जस्तो लाग्दैछ। चु जाडो भयो, फेरि फगी स्टार्ट भयो।
यो अब हामी चाहिँ यसरी गइरहेको छ, तर अब यसरी हल्लियो भने चाहिँ के हुन्छ भने तातो हुँदो रहेछ, यो तातो हुँदो रहेछ।
सो ल त गाइस हामी चाहिँ अन the way नाथाङमा छौँ है। हामी राइट now चाहिँ हामी जुलुकको माथि 32 टर्नेको बिचमा छौँ है। अनि लुङथु भन्ने चाहिँ 10 किलोमिटर रहेछ यहाँदेखि। अनि यहाँबाट अब माथि 32 टर्नेको भ्यू देख्ने, यहीँ माथि हो भ्यू पोइन्ट होइन, के भन्छ त्यसलाई, कुन के भ्यू पोइन्ट भन्छ है। सो हामी यहाँ आइपुगिसकेको छौँ। अनि चिया अर्डर गरेको छ, चिया खानु लागि है। ओ तिनजना चाहिँ इन्जोय गर्दैछ। 3 ए
टी टाइम, सबैजना चियाको।
अमुदुको चिया चाहिँ नुनको खाता कस्तो हुन्छ। ल त गाइस हामी on the way Thambi view point है। सो जस्ट हामीले एउटा टी ब्रेक लिएको थियौँ है, टिसी खाएर पिएर है, चियाहरू पिएर अनि एक दुईवटा फोटोसोटो खिचेर चाहिँ हामी निस्किसक्यौँ है। थाम्बी भ्यू पोइन्ट आइपुग्नु लागेको अवस्था है। त्यहाँ पुगेर फेरि एक दुईवटा फोटो त त्यहाँ खिच्नै पऱ्यो, किनकि थाम्बी भ्यू पोइन्टबाट चाहिँ एक्ज्याक्टली त्यो 32 चढ्नेको दामी भ्यू देख्छ है। अनि हामी त्यहाँ एकछिन बस्छौँ होला, त्यहाँ सिधै हामी बस्छौँ नाथाङ, नाथाङ भ्याली पसेर सिधै है कुबुक हुँदै छाङ्गु। ल त्यही हो आजको हाम्रो प्लान होइन। I hope तपाईँहरूलाई आज मैले है तपाईँहरूको लागि चाहिँ डिफ्रेन्ट टाइपको भ्लग दिन खोजेको थिएँ है, टेस्ट भनौँ न अब, जुन चाहिँ त मैले एलेनलाई पनि मैले गोप्रो दिएर भ्लग गर्नु लगाएँ है, लुफीलाई होइन। अन्त मैले तिनजनाको बोलेको, अब मालातिर चाहिँ बाइक कुदाउनु सक्दैन, सक्दैन सक्छ, तर हाम्रो बाइकहरू उसलाई अलिकति गाह्रो पर्छ है, त्यही भएर उसले चाहिँ गर्नु लगाएको छैनौँ। अनि हामी तिनजनाको चाहिँ I hope तपाईँलाई मनपर्छ होला है। अनि त्यही हो गाइस है, इन्जोय the vlog है। ल त गाइस सो हामी चाहिँ अहिले 11,200 फिट माथि छ है। यसलाई चाहिँ Thambi view point, so beautiful view देखिरहेको छ। हाम्रो दुईवटा यहाँ बिस्टहरू यहाँ छ है। अनि हाम्रो टिम लुफी ब्याग त राख न हौ, उपर हिमाल देखेँ लु, आकाश निलो आकाश, निलो आकाश गाइस, पर हिमाल हो, ऊ हिमाल वु गाइस है। राइट now हामी 11,200 फिट माथि छ है।
तिमीलाई रिग्रेट छ मैले मिलाएको प्लेटमा?
छैन
यस।
वा हो गाइस है, थाम्बी भ्यू पोइन्ट यहीँबाट देख्ने हो कि 32 टर्ने चाहिँ, तर वाइट पर्दा जस्तै भइरहेछ, छैन गाइस है। ल त गाइस चाहिँ फिलिङ कोल्ड है। सो हामी थाम्बी भ्यू पोइन्टमा निस्किन लागेको अवस्था। सो थाम्बी भ्यू पोइन्टमा चाहिँ आज वेदर अलिक राम्रो नभएको कारणले गर्दाखेरि त्यस्तो फोटोज भिडियोज चाहिँ राम्रो आएन। सो हाम्रो सब्सक्राइबर्सहरू भेटिएको थियो है, अनि खुसी लाग्यो। अनि उहाँसँग फोटोसोटो खिचेर चाहिँ हामी निस्किसकेको छ है। सो मालातिर एलेन चाहिँ जस्ट अगाडि छ। अनि थाम्बी भ्यू पोइन्टबाट चाहिँ है एलेनले चाहिँ मालातीलाई चाहिँ छोडिकन, मतलब उसले चढे जस्तो लागेछ हो, हिँडै हिँडेकै भन्दा म पछाडि थिएँ र। अनि उहाँले फेरि अगाडि रोकेर हाँस्दै है, एउटा फनी सिन भएको थियो है। क्यामेरा अफ गरेको थिएँ कि नभए तपाईँहरूलाई सेयर गर्दाखेरि दामी हुन्थ्यो यो है। Guys welcome to highway. यहाँ दामी हाइवे छ नि guys, what a beautiful view. उयो हेर्नु बादल, यता बादल, ऊ माथि डाँडा हेर डाँडा। हम त स्वर्ग आ गए भाइ। वाह हो गाइस है, निलो आकाश हो गाइस। गाइस कुहिरो हेर्नु है, कहाँ मजा दिएको।
हे बोल न हिन्दीमा।
हाजी।
हजुर।
ल त गाइस हामी अन the way बाबा मन्दिर अर अन the way नाथाङमा छौँ है। अनि हामी चाहिँ यहाँबाट छुट्टिन्छ हाइवेदेखि चाहिँ है हामी ओह्रालो जानुपर्छ, बाबा मन्दिर यहाँ बिचमा पर्छ है। याथाङ भ्यालीबाट चाहिँ फेरि माथि बम्बई रोड गएर चाहिँ हामी आउँछ फेरि बाबा मन्दिर है, ब्याक टु बाबा मन्दिर
यही होला अब मालतीकोमा पनि यही भ्यू तपाईँले देख्नु पाउँछ, लुफीकोमा पनि यही भ्यू, तर म तपाईँलाई एउटा खुसीको साथमा
होइन, किनकि बाबा मन्दिर जानुपर्छ है। पछाडि कस्तो दामी देखिरहेछ निला आकाश।
यो भ्यू चाहिँ तपाईँले चाँडै
सो गाइस चाहिँ ये चेक कीजिए है, आम्बो बादल मुनि, बादल मुनि होइन, बादल माथि हामी, बादल चाहिँ हाम्रो मुनि है। वाह, यहाँ लेक छ, सानो लेक है। के गर्ने रे? ल त गाइस है, हामीलाई चाहिँ एकदम रमाइलो भइरहेछ है। अनि
मेरो प्लान थियो, जहिले पनि लुफीको प्लान दामी नै हुन्छ नि त, तिमीहरूले विश्वास पो गर्दैन त।
सो गाइस I hope तपाईँहरूलाई पहिला जतिको भ्लग हाम्रो मन पर्दै होला भनेर आशा छ है। त्यो मलाई आशा चाहिँ छ, तर बट you guys not मन पराएको छ नि तपाईँले है, त्यो जतिको पहिला जतिको भ्लग है। सो I hope तपाईँहरूलाई मनपर्छ भने चाहिँ है
भ्लगमा हेपेको हेपेको गर्छ, अन्त तिमीले थोरै न मनपर्छ।
Do share like subscribe गर्नु सक्नुहुन्छ है युट्युब च्यानलहरूमा होइन गाइस है। अब लुफी हामी है चारजनाले हाम्रो एकदम डरलाग्दो ट्रिप बनाएको छ है, त्यो तपाईँहरूलाई बिस्तारै भन्छु, अहिले रिभिल गर्दैनौँ हामी होइन। ल अनि पैसा थुप्रिहालोस् है, अनि तपाईँहरूले हामीलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ, त्यति हो गाइस है।
त्यसको लागि चाहिँ अलिकति पैसा थुप्रिहाल्नुहोस् न।
अनि हामी एलेन र मालती चाहिँ यहाँ भिडियो फोटो खिच्दैछ, जाउँ हामी नै अब मैले गरिसकेँ अघि।
ए अँ
त्यो यसो यसो गरिहाल्नु न।
रिङमा ब्याक ल।
1 2 3 4।
रिङमा ब्याक, रिङमा ब्याक, रिङमा ब्याक, रिङमा ब्याक।
बिर्सना सल ल ल ल, झन् झन् बढ्यो तिर्सना सल ल ल ल, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चलाउला, सम्झना बिर्सना सल ल ल ल, झन् झन् बढ्यो तिर्सना सल ल ल ल।
तिमीलाई चलाउला झमझम पर्यो ला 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 ल
ओ लुफीलाई घुमाइदिने। यो गाउँमा यो ठाउँमा मगमगाउने फुलहरू फुल्दो रहेछन् रे,
यो नको कुरा मनमा राखी
झिमझिम गर्ने परेली बोल्दो रहेछ रे, गुनगुनाउने बुनबुनाउने बैसाख।
ए जिम जिम आउने डुल्दो रहेछ रे।
ए मोगलिन चढेपछि दम पऱ्यो, अम्बो दम पऱ्यो गाइस है।
सकेन सर।
This was behind the scene है।
ए यसमा मेरो पनि गरिदिइहाल्छु ल, यसमै गरौँ न मेरो पनि एउटा
अम्बो
डगर डगर ल। यो चाहिँ अब यसमा चाहिँ।